हेलो साथी, नमस्कार। स्वागत गर्दैछु म यस युट्युब च्यानलमा तपाईहरुलाई। र आजको यस भिडियोमा हामी 100 वटा जति जी.के का प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। त I hope कि यो भिडियो तपाईहरुलाई लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ र यो शाखा अधिकृत, खरिदार, शिक्षक सेवा, नेपाली प्रहरी, सशस्त्र प्रहरी तथा अन्य लोक सेवाहरूको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। त्यसको लागि तपाईहरु यो भिडियो पुरा हेर्नुहोला, स्किप नगरिकन। सायद खै कुन प्रश्न कुन परीक्षामा आउन सक्छ भने त्यसको लागि हामी यो भिडियोलाई पुरा हेरौँ। ल त सुरु गरौँ आजको भिडियो। यो जुन 100 वटा जी.के आईक्यू भनेको जी.के प्रश्नहरू उत्तरहरू छ, लगभग म 1000 वटा जति ल्याएको सोचेको छु, ल्याउन सोचेको छु। त यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरिबाट भनेको यो सेट 1 हो, यहाँ पार्ट 1 हो भनेको यहाँ पार्ट 1 हेर्न सक्नुहुन्छ, यो पार्ट 1, त्यसपछि पार्ट 2, पार्ट 3 गरेर सायद पार्ट 10 सम्म आउँछ भनेको त्यसमा 1000 वटा प्रश्न उत्तरहरू हुन्छन् जी.के का। ल त धेरै ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त हाम्रो पहिलो प्रश्न रहेको छ, पृथ्वीको क्षेत्रफल कति छ? यसको उत्तर हो 51 करोड वर्ग किलोमिटर। प्रश्न नम्बर 2, जेट स्ट्रिम्स नामको वायु पृथ्वीको सतहदेखि कति उचाइमा बहन्छ? 10 देखि 15 किलोमिटर। सीमा भन्नाले केलाई बुझिन्छ? मिश्रित मण्डल। पृथ्वीलाई आफ्नो अक्षमा एकपल्ट घुम्नको लागि कति समय लाग्छ? 23 घण्टा 56 मिनट 4.909 सेकेन्ड। त्यस्तै गरी प्रश्न नम्बर 5, पृथ्वीको आन्तरिक संरचना मध्ये कमजोर हल्का चट्टानले बनेको पृथ्वीको बाहिरी पातलो तह कुन हो? स्थलमण्डल। प्रश्न नम्बर 6, 366 दिनको एक वर्ष हुने अधिक वर्षलाई अङ्ग्रेजीमा के भनिन्छ? Leap year. प्रश्न नम्बर 7, कुन ग्रहलाई पृथ्वीको बहिनी भनिन्छ? शुक्र ग्रह। प्रश्न नम्बर 8, पृथ्वीबाट देखिने सबैभन्दा ठूलो तारा कुन हो? पुनर्वसु। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, पृथ्वीको भौगोलिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा विभाजित चार भाग इयोन, महाकाल, काल, सरी इयोन, महाकल्प, काल र युगमध्ये सबैभन्दा ठूलो भाग कुन हो? इयोन। 10 नम्बर, स्थलमण्डलको औसत घनत्व कति छ? 2.75 देखि 2.9 ग्राम घन सेन्टिमिटर। प्रश्न नम्बर 11, निकेल र फेरियम बढी पाइने पृथ्वीको आन्तरिक भौगर्भिक संरचना कुन हो? केन्द्रमण्डल। प्रश्न नम्बर 12, पृथ्वीलाई आफ्नो अक्षमा एकपल्ट घुम्न लाग्ने प्रक्रियालाई डाट डाट भनिन्छ। परिभ्रमण। सूर्यग्रहण एक वर्षमा अधिकतम कति पटक लाग्न सक्छ? 2 पटक। औँसीको दिनमा मात्र कुन ग्रहण लाग्न सक्छ? सूर्यग्रहण। प्रश्न नम्बर 15, सूर्यको चहकिलो किनारालाई के भनिन्छ? पेनुम्ब्रा। प्रश्न नम्बर 16, ट्र्याङ्क्विलिटिज नामक ठाउँ कुन ग्रह वा उपग्रहमा पर्दछन्? चन्द्रमा। त्यस्तै गरी प्रश्न नम्बर 17 रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 18, पृथ्वी गोलो छ भने घोषणा गर्ने पहिलो व्यक्ति को हुन्? पाइथागोरस। प्रश्न नम्बर 9, चन्द्रग्रहण लाग्न कुन अवस्था आवश्यक पर्दछ? सूर्य र चन्द्रमाको बीचमा पृथ्वी।
त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ, चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? 1.3 सेकेन्ड। प्रश्न नम्बर 21, सुटिङ स्टार भन्नाले केलाई बुझिन्छ? उल्कापिण्ड। प्रश्न नम्बर 22, पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने गति कति किलोमिटर प्रति सेकेन्ड रहेको छ? 30 किलोमिटर प्रति सेकेन्ड। सम्पदा अथवा दिन र रात बराबर हुने दिन कुन कुन हुन्? 21 मार्च र 23 सेप्टेम्बर। रातो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? मङ्गल। सबैभन्दा बढी उपग्रह हुने ग्रह कुन हो? बृहस्पति। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्न सक्दछ? 2 लाख किलोमिटर प्रति सेकेन्ड। बुधलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 88 दिन। पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत जमिनले ओगटेको छ? 29%। डार्फिल्पिक के हो? चन्द्रमाको अग्लो चुचुरो। अरुण ग्रहका कतिवटा उपग्रहहरू रहेको छन्? 27वटा। ग्रहको गतिको नियम खोज गर्ने वैज्ञानिक को हुन्? Johannes Kepler। ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। चन्द्रमामा भएको खाल्डाहरूलाई के भनिन्छ? क्रेटर। टेम्पल्टन नामको धूमकेतु कहिले देखा परेको थियो? सन् 1998 नोभेम्बर 17। उल्काको गति प्रति सेकेन्ड कति छ? 40 लाख प्रति सेकेन्ड। माटो बिना समुद्रमा खेती गर्ने पद्धतिलाई के भनिन्छ? हाइड्रोपोनिक्स। त्यस्तै गरी प्रश्न नम्बर 37, 5वटा तारा रहेको डब्ल्यू आकारको तारामण्डल कुन हो? कश्यप। प्रश्न नम्बर 38, विश्वको कुन स्थानबाट अस्ताउँदो सूर्यलाई हरियो रङको देखिन्छ? अन्टार्क्टिका। 39 रहेको छ, चीनले पहिलो पटक चन्द्रमाको अनुसन्धान गर्न एउटा रोबोट राखी चन्द्रमामा रकेट प्रक्षेपण गरेको छ। सो रकेटको नाम के रहेको छ? लङ मार्च 3। सौर्यमण्डलका कुन दुई ग्रहहरू आफू परिभ्रमण नगरी सूर्यलाई परिक्रमा मात्र गर्दछन्? शुक्र र अरुण। आकारको हिसाबले पृथ्वीभन्दा सूर्य कति गुणाले ठुलो छ? 13 लाख गुणा। बुध ग्रहको एक दिन र एक रात बराबर पृथ्वीको कति दिन हुन्छन्? 90 दिन। ट्रिटोन कुन ग्रहको सबैभन्दा ठुलो उपग्रहको नाम हो? वरुण। शिशु ग्रह एस्ट्रोइड कुन कुन दुईवटा ग्रहहरू बीचमा रही सूर्यको परिक्रमा गर्दछन्? मङ्गल र बृहस्पति। मेटियोरोलोजी भन्नाले के बुझिन्छ? वायुमण्डलको अध्ययन गर्ने विज्ञान। ब्रह्माण्ड उत्पत्ति र यसको सञ्चालन प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सृष्टिशास्त्र, कोस्मोलोजी। हेलिसेन्ट्रिक प्रिन्सिपल केसँग सम्बन्धित छ? सूर्यलाई ग्रहहरूले घुम्ने क्रिया। सबैभन्दा पहिले पत्ता लागेको शिश ग्रहको नाम के हो र कसले पत्ता लगाएका हुन्? सेरेस पियाजी। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। यमलाई सन् 2006 मा ग्रहको सूचीबाट हटाउने आधिकारिक संस्था कुन हो? इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU। कुन महासागरलाई वाणिज्य महासागर ओसेन अफ ट्रेड नामले चिनिन्छ? आन्ध्र महासागर। महासागरको सबभन्दा गहिरो भाग मेरिना कुन देशको नजिक पर्दछ? फिलिपिन्स। विश्वकै सबैभन्दा ठूलो ताल क्यास्पियन सागर कुन कुन देशमा पर्दछ? क र ख दुवै। युरोप व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण नदी कुन हो? राइन नदी। त्रिभुज आकारको महासागर भनेर कुन महासागरलाई बुझिन्छ? प्रशान्त महासागर। मनसुनी महासागर भनेर कुन महासागरलाई चिनिन्छ? हिन्द महासागर। विश्वको सबैभन्दा ठूलो नदी कुन हो? अमेजन। पाँच नदीको भूमि भन्नाले भारतको कुन स्थानलाई बुझाउँछ? पन्जाब। नाइल नदी भिक्टोरिया तालबाट उत्पत्ति हुन्छ भने अन्त्य कहाँ हुन्छ? भूमध्य सागर। अन्तर्राष्ट्रिय नदीको रूपमा चिनिने डेन्युब नदी कति देश भएर बहन्छ? 7 देश। कुमेरु महासागरको औसत गहिराई कति छ? 2400 मिटर। चिसो पानीको महासागर भनेर कुन दुई महासागरलाई भन्ने गरिन्छ? कुमेरु र सुमेरु। सुमेरु महासागरको औसत गहिराई 1330 मिटर छ भने यस महासागरको सबैभन्दा गहिरो भाग मोली द्वीपको गहिराई कति छ? 5608 मिटर। ग्लेसियर फेड लेक्स कुन प्रसिद्ध नदीको उद्गम स्थल हो? अमेजन। कुन नदीलाई येल्लो रिभर भनिन्छ? ह्वाङहो। साल्ट सी भन्नाले कुन समुद्रलाई चिनिन्छ? डेड सी। प्रशान्त महासागरको नाम कुन अनुसन्धानकर्ताले राखेका हुन्? Ferdinand Magellan. तलका मध्ये सबैभन्दा ठूलो समुद्र कुन हो? South China Sea. Latin अमेरिकामा पर्ने एक मात्र अल्पविकसित मुलुक कुन हो? ह्याटी। अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो? किलिमन्जारो। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 12वटा। नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? उत्तर अमेरिका। सुन्दर पक्षी किवीको लागि प्रसिद्ध महादेश कुन हो? अन्टार्क्टिका। पृथ्वीमा रहेका 7 महादेशहरू मध्ये विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया। दक्षिण अमेरिकाको भूपरिवेष्टित राष्ट्र कुन हो? पाराग्वे र बोलिभिया। अफ्रिका महादेशको क्षेत्रफल करिब कति छ? यति 3,02,21,532 वर्ग किलोमिटर। विश्वकै सबैभन्दा ठूलो पार्क वुडफेलो नेसनल पार्क। विश्वकै सबैभन्दा ठूलो railway station Grand Central Terminal कुन महादेशमा पर्दछन्? उत्तर अमेरिका। जनशून्यको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अन्टार्क्टिका। लिन्सन म्यासिफ कुन महादेशको सर्वोच्च शिखर हो? अन्टार्क्टिका। युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? 14वटा। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी कुन हो? मरे डार्लिङ। टापुहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? फिनल्यान्ड। भूमध्य रेखा छुने महादेश कुन हो? युरोप। क्षेत्रफलको आधारमा अफ्रिकी महादेशको सबैभन्दा ठूलो राष्ट्र कुन हो? अल्जेरिया। कुन महादेशलाई लस्ट अफ ल्यान्ड्स पनि भनेर चिनिन्छ? अल्जेरिया। युरोपको दोहोरो भूपरिवेष्टित राष्ट्र कुन हो? लिचेन्स्टाइन। एसिया महादेशमा कतिवटा देशहरू रहेका छन्? 46। विश्वको सबैभन्दा गर्मी स्थान डेथ भ्याली समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? 54 मिटर तल। अस्ट्रेलिया महादेश कुन जनावरको लागि प्रख्यात देश हो? महादेश हो, सरी। इमु। अफ्रिका महादेशको धेरै जनसङ्ख्या भएको देश कुन हो? नाइजेरिया। सातवटा नदीहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ? पन्जाब। भूमध्य रेखा र मकर रेखा दुवैलाई काट्ने महादेश कुन हो? दक्षिण अमेरिका। सबैभन्दा ठुलो टेक्टोनिक प्लेट कुन हो? प्यासिफिक। अक्षांश रेखाहरू कति डिग्रीदेखि कति डिग्रीसम्म हुन्छन्? 0 देखि 90 डिग्री। 1 डिग्री देशान्तरको फरकमा कति समय फरक हुन्छन्? 4 मिनेट। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भूमध्य रेखा। भूमध्य रेखा सहित जम्मा अक्षांश रेखा कतिवटा छन्? 180 वटा। देशान्तर रेखाहरू कस्तो आकारका हुन्छन्? अर्धवृत्ताकार। उत्तरी र दक्षिणी ध्रुवको 25 डिग्रीदेखि 35 डिग्री अक्षांशसम्मको बीचमा भाग कुन चाप पेटीको भाग हो? अर्धौष्ठ उच्च चाप पेटी। त आजको भिडियोमा 100वटा प्रश्नहरू हाम्रो पुरा भएछ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। जसले अलरेडी गरिसकेछ भने त्यसलाई धन्यवाद। र यस च्यानलमा यस्तै राम्रो राम्रो भिडियोहरू आइ नै राख्छ। फेरिबाट म अनुरोध गर्न चाहन्छु कि च्यानललाई सब्सक्राइब गर्नुहोला। यसपछि म यहीँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।